सर्वसहमतिको प्रयास स्वरूप धेरै एक्सर्साइज गऱ्यौँ, किनभने यो क्याम्पस चलाउनका लागि र राम्रोसँग व्यवस्थापन गर्नका लागि सकभर सर्वसहमत होस् भन्ने हाम्रो चाहना हो।
यहाँले त दुई दुईवटा कार्यकालका लागि उद्योग वाणिज्य सङ्घ जस्ता यहाँका कतिपय संस्थामा भूमिका निर्वाह गर्नुभयो, सर्वसम्मत घोषणा गर्नुभयो, सायद इतिहासमै तपाईँको पालामा होला।
निर्वाचन कमिटीको
तर क्याम्पसमा सर्वसम्मतको प्रयास असफल हुँदा लीलाराम पनि अलिकति सर्वसम्मतबाट असफल भयो भन्ने त हुन्न नागरिकहरूबाट त्यस्तो कुरा
नै यस्तो हो, केही साथीहरूको त्यो खालको प्रयास रहला। हिजोका दिनमा केही साथीहरूले हजुरकै अनलाइन टिभीबाट पनि तिनी कुराहरू ल्याउनु भयो। प्रसार त्यस्तो तामझाम गर्नुपर्ने स्थिति पनि छैन, होइन? फोनबाटै सबै कुराहरू हुने भयो हुनाले मलाई लाग्छ अब निर्वाचनकै क्रममा एकाध केही साथीहरू हिँड्ने डुल्ने खाने खर्च त होला नै, हुने कुरा पनि भयो। त्यो बाहेक अन्यथा त्यो पोस्टर, पम्पलेट आदि इत्यादि, भेस्ट, ब्यानर यिनी कुराहरू, झन्डा, पोस्टर केही नभए हुनाले त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
त्यस्तो खर्चिलो भड्किलो हुँदैन। सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी शिक्षा क्षेत्रतिर जोड्दैछौँ। देउखुरीकै सबैभन्दा पहिलो क्याम्पस देउखुरी बहुमुखी क्याम्पसतिर आजको संवाद जोड्न गइरहेका छौँ। देउखुरी बहुमुखी क्याम्पस व्यवस्थापन समितिको पाँचौँ कार्यकालका लागि यति बेला चुनावी सरगर्मी बढेको अवस्था छ र चुनाव सम्पन्न गर्नका लागि, निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन अधिकृतको जिम्मेवारीमा रहनुभएको छ यो क्षेत्रका प्रतिष्ठित व्यक्तित्व लीलाराम खनाल। यो निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्दैछ र निर्वाचन प्रक्रिया कहिले सकिने र सहमतिका कुराहरू पनि आएका छन्। यो बीचमा सहमतिका प्रयासहरू के कस्ता रहे, यस सेरोफेरोमा संवाद केन्द्रित राख्नेछौँ। हामी सुरु गरौँ निर्वाचन अधिकृत लीलाराम खनालसँग। कार्यक्रममा स्वागत छ।
धन्यवाद भानुजी। सिधा पत्र अनलाइन टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धन्यवाद टक्राउन चाहन्छु।
हामी यति बेला देउखुरी बहुमुखी क्याम्पसको निर्वाचनमा होमिएका छौँ र अब निर्वाचन सम्बन्धी सिधै विषय प्रवेश गऱ्यौँ। यहाँको नेतृत्वमा यहाँ अधिकृत भएर दुईजना सदस्य पनि पाउनुभयो। यद्यपि त्यो यिनी दुईजना सदस्यहरूले यहाँलाई फेरि बिच बाटोमै राखेर भाग्नुभयो भनौँ कि बाहिरिनुभयो भनौँ कि, किन त्यस्तो अवस्थाको सिर्जना गर्नुभयो?
भानुजी, के भयो भने एक गत भदौ 23 गते देउखुरी बहुमुखी क्याम्पसको सञ्चालक समितिको बैठकले मेरो संयोजकत्वमा 3 सदस्यीय निर्वाचन कमिटी गठन गर्यो। त्यसमा के थियो भने सोही दिनको साधारण सभाले सहमतिका लागि भनेर भदौको 31 गतेसम्मलाई समय तोकेको थियो। त्यो क्रममा सर्वसहमतका लागि भनेर फेरि साधारण सभाबाटै नेकपा एमालेका नेता रतन कुमार केसीजीको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गरेको थियो सर्वसहमतिका लागि। त्यो समितिले सर्वसम्मत रूपमा एउटा नाम पेश गर्ने, त्यसैलाई निर्वाचन कमिटीले पूर्णता दिने भन्ने साधारण सभाकै म्यान्डेट अनुसार हामी अगाडि बढेका थियौँ। त्यसै क्रममा वार्ता संवादहरू राजनीतिक दलका बिचमा भइरहेका थिए एवं प्रकारले चलिरहेको थियो। चल्ने क्रममा हजुरको 31 गतेको दिन अब सर्वसम्मतिको लिस्ट एकातिर आइरहेछ भने केही साथीहरूको बिचमा असन्तुष्टिका स्वरहरू पनि देखिन थाले बजारमा। देखिसकेपछि अब के गर्ने भन्ने खालको एउटा वातावरण सिर्जना भइरहेको थियो। त्यत्तिकैमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्षज्यूको समेत एउटा विज्ञप्ति आइसकेपछि अब यसलाई सर्वसम्मत रूपमा मान्न सकिँदैन है भन्ने खालको एउटा निष्कर्ष निस्क्यो। र होइन मान्ने या नमान्ने भन्ने कुरो हुँदै गर्दा निर्वाचन कमिटीका साथीहरूले होइन यो दुविधा, यो विवाद कता कता च्यालेन्ज आइरहेछ, यो के भइरहेछ, यो नगर्ने हामी त बस्न सक्दैनौँ भन्ने खालको कुरो गर्नुभयो।
उनीहरू बस्न नसक्नुको पछाडिका कारण क्याम्पस जोखिममा पर्छ भनेर हो अथवा उहाँहरू व्यक्तिगत रूपमा हामी जोखिममा पर्छौँ भनेर?
होइन, यस्तो हो, त्यहाँ जोखिमको कुरै थिएन, त्यहाँ कुनै पनि किसिमको जोखिम थिएन। बाहिरबाट केही साथीहरू जो क्याम्पसको आजीवन सदस्य पनि हुनुहुन्न, जसको बच्चाहरू यो क्याम्पसमा अध्ययनरत पनि छैनन्, ती व्यक्तिहरूबाट तपाईँको अलिकति धम्कीपूर्ण भाषाहरू आए भन्ने कुराहरू उहाँहरूले गर्नुभयो होइन,
क्याम्पससित सरोकार नराख्ने पक्षबाट भनौँ।
नराख्ने पक्षबाट। र मैले उहाँहरूलाई के सम्म भने तपाईँहरूलाई त्यो बिचमा धम्की कताबाट आयो, तपाईँ त अहिले निर्वाचन कमिटीमा हुनुहुन्छ भन्दा केही अमुक व्यक्तिहरूको नाम उहाँहरूले लिनुभयो। अहिले त्यो नाम जोड्न जरुरी छैन। योभन्दा अगाडि हजुरकै यही सिधापत्र अनलाइन मार्फतै केही कुराहरू आए त्यहाँ साथीहरूको होइन, त्यस कारणले गर्दा उहाँहरूले राजीनामा दिनुभयो 31 गतेको दिन। 31 गतेको दिन राजीनामा दिइसकेपछि मैले क्याम्पस व्यवस्थापन समितिलाई दुईजना साथीहरूले राजीनामा दिएको कारणले निर्वाचन प्रक्रियामा जान सकिएन। अब दुईजना सदस्यहरू पदपूर्ति गरिदिनु पर्यो भनेर फेरि क्याम्पसलाई एउटा निवेदन हालेँ। निवेदन हालिसकेपछि ढिलै भए पनि जे होस् क्याम्पस व्यवस्थापन समितिको मिटिङ बस्यो। बिचमा पटक पटक तपाईँको चाहिने क्यान्सल हुँदै बस्यो र अहिले अस्ति मात्रै यही कति गते 29 गतेको दिन बैठक बसेर दुईजना सदस्य साथीहरू पदपूर्ति गर्नुभयो। त्यसपछि हामी निर्वाचन प्रक्रियामा अगाडि बढेका छौँ।
प्रक्रियामै नगएर आएको नामावली सिधै घोषणा गर्ने प्लान अनुसार निर्वाचन अधिकृत अगाडि बढेको महसुस गऱ्यौँ, त्यही भएर हामी बाहिरिएको भन्ने प्रतिक्रिया, यसमा सत्यता छ?
त्यो के हो भने सर्वसहमति गर्ने समिति जुन साधारण सभाले दिएको थियो, त्यो समितिले गरेको सर्वसहमतिको लिस्टलाई सार्वजनिक गर्न पर्छ भन्ने खालको त त्यो साधारण सभाकै म्यान्डेट थियो। तर हामी छलफलमै थियौँ। छलफल हुँदै गर्दा तपाईँको चाहिँ नि एकजना हाम्रो फल्कापुर स्कुलको प्र हुनुहुन्छ सम्झना म्याडम, उहाँलाई तपाईँको तेरो जागिर खराब धरापमा छ या छ वा छ भन्ने हिसाब कुरो भइसकेपछि म सर म यो धेरै रिस्क लिन सक्दैन होइन, म चाहिँ छोड्नै चाहन्छु सर भन्नुभयो होइन। अब उहाँको आफ्नो कुरा हो। जब उहाँले छोड्न चाहन्छु भनिसकेपछि अर्को हाम्रो दिलराज खनालजीले पनि यो विवाद नगरौँ लीलाजी, म पनि चाहिँ नि छोडिदिन्छु भन्नुभयो। ठिक छ, तपाईँहरूको त्यस्तो मनसाय छ भने छोड्नुहोस्। त्यो साधारण सभाको म्यान्डेटभन्दा हामी एक रत्ती पनि दायाँ बायाँ गर्न चाहेका होइनौँ।
अब बिचमा एउटा खालको कुरा के पनि आयो, यहाँसम्म आइपुगे कि आइपुगेन, यो पुरानै समितिलाई पूर्णता दिने भनेर केही अवैध हस्ताक्षर गरे दलहरूका केही अगुवाहरूले भन्ने चिज पनि केही जोडिएर योभन्दा पहिलाको पनि कुरा सार्वजनिक भएका छन्। यसमा केही यहाँसम्म त्यो कुरो पुगेको थियो, त्यसमा केही सत्यता पाउनुहुन्छ?
यस्तो छ, हामीले सर्वसहमतिको प्रयास स्वरूप धेरै एक्सर्साइज गऱ्यौँ, किनभने यो क्याम्पस चलाउनका लागि र राम्रोसँग व्यवस्थापन गर्नका लागि सकभर सर्वसहमत होस् भन्ने हाम्रो चाहना हो। निर्वाचन कमिटीको र निर्वाचन कमिटीको संयोजकमा हुनुभन्दा अगाडि म राजनीति गर्ने मेरो दलको पनि एउटा चाहिँ नि साझा कमिटमेन्ट चाहिँ हो। त्यो हुँदै गर्दा के भयो भने केही साथीहरूको बिचमा मेरै दलसित सम्बन्धित केही साथीहरूको बिचमा पनि अलिकति असन्तुष्टिका स्वरहरू आए, जो साथीहरू अहिले तपाईँको पार्टीको नितान्त जिम्मेवारीमा नरहेर बाहिरतिर हुनुहुन्छ, उहाँहरूको पनि थियो होइन। अहिले त म निर्वाचन कमिटीको संयोजक भइसकेको नाताले मैले पार्टीगत कुरा गर्न मिलेन। म त हिजोसम्म त यो निर्वाचन कमिटीको संयोजक हुनुभन्दा अगाडि त म पार्टीकै कार्यकर्ता हो नि त होइन। र क्याम्पसलाई यसरी लग्नुपर्छ भन्ने किसिमको कुरो त म पनि त एउटा छलफलको पात्र त हो त। त्यस कारणले त्यो कुराहरू आयो। आइसकेपछि के भयो भन्नुहुन्छ भने यो हामीसित सम्बन्धित साथीहरूले हस्ताक्षर गर्ने काम गर्नु भएन। जो असन्तुष्ट पक्ष हुनुहुन्छ नि, हामी भित्रकै असन्तुष्ट पक्षहरूबाट व्यापक रूपमा त्यो त चल्यो हस्ताक्षर गर्ने अभियान, तर उहाँहरूले 4-5 जनाको मात्रै हस्ताक्षर गराउन सफल हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले त दुई दुईवटा कार्यकालका लागि उद्योग वाणिज्य सङ्घ जस्ता यहाँका कतिपय संस्थामा भूमिका निर्वाह गर्नुभयो, सर्वसम्मत घोषणा गर्नुभयो, सायद इतिहासमै तपाईँको पालामा होला। तर क्याम्पसमा सर्वसम्मतको प्रयास असफल हुँदा लीलाराम पनि अलिकति सर्वसम्मतबाट असफल भयो भन्ने त हुन्न नागरिकहरूबाट त्यस्तो कुरा?
नै यस्तो हो, केही साथीहरूको त्यो खालको प्रयास रहला। हिजोका दिनमा केही साथीहरूले हजुरकै अनलाइन टिभीबाट पनि तिनी कुराहरू ल्याउनु भयो। मलाई ती साथीहरूको भर्सन शब्दहरूप्रति दया लागेर आउँछ। उहाँहरूको कुनै पनि कुराहरूमा म टिप्पणी गर्न चाहन्न, किनभने उहाँहरूले 1% कुरै बुझ्नु भएको छैन। यो क्याम्पस व्यवस्थापन समितिको निर्वाचन र सामाजिक कुराहरूमा उहाँहरूको 1% पनि सामाजिक कुरोहरूप्रति उत्तरदायित्व छ जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँहरूका भनाइ 100% गलत हुन् र उहाँहरूलाई को भनाइप्रति म उहाँलाई नै फिर्ता गरेर दया भाव देखाउन चाहन्छु।
दया भाव देखाउन चाहनुहुन्छ। अब निर्वाचन प्रक्रियामा क्याम्पस अगाडि बढ्यो, निर्वाचनमा होमिए र निर्वाचन कार्यतालिका पनि सार्वजनिक भयो र केही गतिविधि अगाडि पनि बढे।
हजुर,
कहाँसम्मको प्रक्रिया हामीले अगाडि बढायौँ, थोरै जानकारी।
यस्तो छ भानु सर, हामीले आज 1 गते हो, आज तपाईँको उम्मेदवारी मनोनयन दर्ता भइसक्यो। अहिलेसम्म 2 जना अध्यक्ष र 21 जना सदस्यको उम्मेदवारी परेको छ। दाबी विरोधको टाइम पनि सिद्धिसकेको स्थिति छ र भोलि 3 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय छ र 10 गते निर्वाचन गर्ने तयारीमा हामी छौँ।
भोलि 3 बजेसम्म उम्मेदवारी फिर्ता लिने क्रममा सहमतिको केही झिनो आशा देख्नुहुन्छ?
सहमति हुनुपर्ने हो है, गर्ने प्रयास गर्नुपर्ने हो, साथीहरूले गर्दै पनि हुनुहुन्छ होइन। हामी त निर्वाचन कमिटीकोमा बसिसकेपछि अब सहमति गर, यो गर, त्यो गर भन्ने कुरा भएन। तर अघोषित रूपमा के हो भने आज 3 बजेदेखि भोलि 3 बजेसम्म उम्मेदवारी फिर्ता लिने टाइम राख्ने भनेको यो 24 घन्टाको टाइम दिनु भनेको के हो भने उम्मेदवारी फिर्ता लिएर सकभर सर्वसहमत आओस् भन्ने हाम्रो चाहना नै हो। हेर्नुहोस्,
अब त्यो कतिको सहमति हुन्छ? अब दुईटा प्यानल बनिसकेका छन्। अब राजनीतिभन्दा पृथक रहेका चिज त समाजमा बिरलै भेटिन्छन्। अब राजनीतिबाट टाढा, राजनीति बिनाको त कुनै सङ्घ संस्था कल्पना गर्न सकिन्न, कुनै कार्यक्रम कल्पना गर्न सकिन्न।
सकिँदैन सकिँदैन
यद्यपि यसमा पनि राजनीतिक रङ आएरै प्यानलहरू आएका जस्तो लाग्छ कि अब विशुद्ध प्यानल यो क्याम्पसकै अभिभावकबाट आएका अथवा सरोकारवालाबाट आएका प्यानल जस्तो लाग्छ?
नै। राजनीतिक दलबाटै तपाईँको अभिप्रेरित त छ नै, हेर्नुहोस् त्यो हुन्छ नै होइन। यसमा के छ भने हिजोका दिनमा एक प्रकारको सहमति नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको बिचमा एक प्रकारको सहमति भएको थियो। बिचमा केही दलका साथीहरू, राष्ट्रिय जनमोर्चाको साथी र एमालेको साथीहरूबाट यो खालको सहमतिप्रति हाम्रो चाहिने धारणा फरक छ भन्ने खालको विज्ञप्ति उहाँहरूबाट आइसकेपछि सहमतिको प्रयास त्यहीँनिर बन्द भयो। र अहिले पनि हेर्दाखेरि कङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा तपाईँको चाहिने साझा सहमति भएर एउटा टिम खडा भयो जस्तो देखिन्छ। र केही कङ्ग्रेसका एकाध साथीहरू राष्ट्रिय जनमोर्चा र नेकपा माओवादी केन्द्र राप्रपा यो बिचमा एउटा चाहिने टिम आए जस्तो देखिन्छ। किनभने पात्र त आखिर हामी सबै चिनेकै, तपाईँ हामी
यद्यपि आशा गरौँ क्याम्पसको हितका लागि पनि सर्वसम्मत भोलिसम्म आशा राखौँ।
हुने प्रयास जारी रहन्छ।
अब कतिपय सङ्घ संस्थाहरूमा निर्वाचन पनि खर्चिलो भड्किलो हुने पनि गर्दछ, चाहे त्यो उम्मेदवारी मनोनयन दर्ता प्रक्रियादेखि भनौँ अथवा प्रचार प्रसारको पाटोदेखि भनौँ। अब भड्किलो निर्वाचन गर्दा फेरि त्यसले ल्याउने आर्थिक समस्याका कुराहरू पनि हुन सक्छन्।
एकदम
यो निर्वाचनमा शुल्कका कुरादेखि लिएर यो निर्वाचनलाई कम खर्चिलो बनाउन निर्वाचनको अधिकृतको हैसियतले यहाँको भूमिका के रहन्छ?
हामीले के छ भने हजुरको अहिले निर्वाचन मनोनयन दर्ता शुल्क तोकेर निर्धारण गरेका छौँ। जस्तो अध्यक्षको हकमा 15,000 रुपियाँ र सदस्यको हकमा 5,000 रुपियाँ है। र हामीले के समेत निर्णय गरेका छौँ भने जो रकम उठ्छ त्यो रकम 100% क्याम्पसको खातामा जान्छ है, र जो खर्च आउँछ त्यो खर्च क्याम्पसको खाताबाटै खर्च हुन्छ।
भुक्तान हुन्छ।
हामीले तपाईँको चाहिँ आर्थिक पार्ट छुँदै नछुने भन्ने खालको हाम्रो निर्णय छ, सोही अनुसारै गर्छौँ।
15,000 अध्यक्षको हकमा र सदस्यको हकमा 5,000, जुन रकम सम्पूर्ण क्याम्पसको खातामा जाने, आम्दानी क्याम्पसको खातामा गइसकेपछि खर्चको दायित्व पनि क्याम्पसले नै गर्ने र बचेको रकम क्याम्पसकै कोषमा राख्ने यहाँको नीति, शुल्क सम्बन्धीको नीति त्यो रह्यो।
क्याम्पसकै हुने, क्याम्पसलाई जाने रहने। हजुर, एकदम एकदम
अब बाहिर जाँदा पनि निर्वाचन खर्चिलो भड्किलो हुने केही आचार संहिताहरू छन्। उम्मेदवारले यति मात्रै खर्च गर्न पाउने, भोज भतेर आदि चिजहरूका लागि अब आम निर्वाचन नेपालको निर्वाचन नियमावली कानुन अनुसारको परिधिभित्र रहने गर्नुभएको छ कि जसले जे गरे पनि होला भन्नुहुन्छ?
नै त्यस्तो खालको परिस्थिति एउटा क्याम्पसमा त्यो खालको स्थिति रहला जस्तो लाग्दैन। किनभने जम्मा 235 जना मतदाता हुनुहुन्छ होइन, स्थानीय यही क्षेत्रकै बढी गरेर हुनुहुन्छ होइन, एकाध बाहिरको भए पनि बाँकी निर्वाचन क्षेत्र नम्बर 1 हुनुहुन्छ। र त्यति लामो एक्सर्साइज, त्यति लामो प्रचार प्रसार, त्यस्तो तामझाम गर्नुपर्ने स्थिति पनि छैन, होइन? फोनबाटै सबै कुराहरू हुने भयो हुनाले मलाई लाग्छ अब निर्वाचनकै क्रममा एकाध केही साथीहरू हिँड्ने डुल्ने खाने खर्च त होला नै, हुने कुरा पनि भयो। त्यो बाहेक अन्यथा त्यो पोस्टर, पम्पलेट आदि इत्यादि, भेस्ट, ब्यानर, यिनी कुराहरू, झन्डा, पोस्टर केही नभए हुनाले त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, होइन?
त्यस्तो खर्चिलो भड्किलो हुँदैन। अब 3 गतेसम्म मनोनयन फिर्ता 3 बजेसम्म, त्यही दिन अब अन्तिम उम्मेदवारको नामावली पनि प्रकाशन गर्नुहुन्छ होला भोलि 2 गते नै।
भोलि 2 गते नै
अब निर्वाचन प्रक्रिया कहिले टुङ्गिन्छ?
निर्वाचन हामीले 10 गतेको दिन निर्वाचन राखेका छौँ।
दसैँ पछि नै हुन्छ।
10 गते, हजुर, दसैँ पछाडिको 10 गते, 1 कार्तिकको 10 गते। र त्यो निर्वाचन सम्पन्न पश्चात अब मतगणना र घोषणा गर्ने कार्यक्रम हुन्छ।
यही बिचमा चिन्ह दिने र प्रचार प्रसारको समय पनि खुल्ला राख्ने।
3 गतेबाट हामीले चिन्ह दिन्छौँ 3 गते, र त्यसपछि उहाँहरू प्रचार प्रसारमा आउँछ। बिचमा दसैँ पनि भयो, दसैँको कारणले प्रचार पनि गर्नुहुन्छ।
दसैँ पनि मान्नुहुन्छ, प्रचार पनि गर्नुहुन्छ। भनेपछि हामी प्रक्रिया 10 गते र मतदान पश्चात मतगणना सकेर अनि
मतगणना गरेर थोरै थोरै सङ्ख्यामा भए हुनाले तपाईँको 1-2 घन्टामै मतगणना सिद्धिएला जस्तो लाग्छ।
शान्तिपूर्ण हुन्छ र शान्तिपूर्ण बनाउनेमा यहाँको प्रयास हुन्छ।
शान्तिपूर्ण हुन्छ त्यो, एकदम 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 100% 100%। त्यसमा कुनै किसिमको विवाद हुँदैन जस्तो लाग्छ है।
हामीसित संक्षिप्त विषयवस्तु थिए र यहाँले सहजीकरण गरिदिनु भएको छ। थोरै अरू पनि प्रसङ्ग केही जोड्थ्यौँ, क्याम्पसका आन्तरिक कुराहरू, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र क्याम्पसको अभिभावक, विद्यार्थी, मतदातालाई संक्षिप्त दुई लाइनमा केही भन्नु छ यहाँको?
सर्वप्रथम समस्त यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई विजयदशमी, शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी देउखुरी बहुमुखी क्याम्पसको निर्वाचनमा होमिएका छौँ। यो निर्वाचनलाई सम्पन्न गर्न सबै क्षेत्रबाट सबै तह सबै वर्गको सहयोगको अपेक्षासहित सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा आई क्याम्पसको निर्वाचन सम्बन्धी हामीले राखेका जिज्ञासा सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र विजयादशमीको यहाँलाई पनि शुभकामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई युट्युबबाट, फेसबुक पेजबाट र हाम्रो वेबसाइटबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.sidhapatra.com बाट विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई र हाम्रा कार्यक्रमहरूलाई हेर्न सक्नुहुनेछ। हामीलाई र हाम्रा कार्यक्रम हेरिसकेपछि सेयर गर्ने, लाइक गर्ने र सब्सक्राइब गर्ने पाटो यहाँहरूले पक्कै पनि बिर्सिनुहुने छैन भन्ने आशा राख्दै अर्को संवादको बिचमा हाम्रो रमाइलो भेटघाट हुने बाचाका साथ सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।